र गोर्खाल्यान्डको आवाज जहाँ जहाँ उठ्छ आइजिजेएफ त्यहाँनिर पुगेको हुन्छ। र हामी आज यो पुल बिजनबारी ग्राउन्डमा जुन चाहिँ गोर्खाल्याण्ड जनभेला भएको छ है, त्यसमा सहमत गर्नु हामी आइजिजेएफबाट पनि हामी आएका छौँ। र है भाइहरूले यहाँनिर मेरो दुई वचन भनिदिनु भनेर यहाँनिर खातामा हाल्दैछ। र गोर्खाल्याण्ड भन्ने शब्द पवित्र शब्द हो है, यसमा हामी केही भन्नु पनि सक्दैनौँ क्या, अब त्यो गर्नै सक्दैनौँ हामी, यो यसको विषयमा मूल्याङ्कन गर्नै सक्दैनौँ, बोल्नै सक्दैनौँ। यो गोर्खाल्याण्ड शब्द त्यस्तो हो है। र धेरै आयो दार्जिलिङमा नेताहरू सबैजना देखिन् है। अब योपालि जुन जेनजीहरूले जुन चाहिँ एउटा सुरु गरेको छ है, एउटा यो इस्यु सुरु गरेको छ, कुनै कुरोमा कम्प्रोमाइज हुँदैन। हामीलाई सबैलाई चाहिएको गोर्खाल्याण्ड।
त्यो मनमा एउटा मुखमा एउटा, मुखमा एउटा मनमा एउटा हुनु हुँदैन है। राम्रोसँगले सुन्नुहोस् तपाईँहरूले, मनमा एउटा मुखमा एउटा हामीले कहिले पनि गर्नु हुँदैन। हाम्रो सोच राम्रो छ भने हाम्रो भविष्य आउने दिनहरू त्यसै राम्रो भएर जानेछ। र जुन आजको 16 तारिकको, जुन 16 अगस्तको आजको यस जनभेला बिजनबारी मैदानमा हाम्रा एउटा टिमले राखेका छौँ, यस जनभेलामा जुन प्रकारले मैले एउटा है हाम्रा दाजुभाइ दिदीबहिनी तथा जेनजी मेरो भाइ बहिनीलाई मैले एउटा आउने निमन्त्रणा दिएको थिएँ, तर तपाईँहरू आउनु भएको छैन। त्यसमा मलाई केही दुःख मन छैन है, मलाई भन्नु केही पनि छैन, किनभने यो हाम्रो आजको दिन 16 अगस्त यो एउटा सुरुवात मात्रै हो है, सुरुवात मात्रै हो यो। यो 16 अगस्तको दिन म कहिले पनि बिर्सिने छैन 2026को, किनभने यो आज हामीले फर्स्ट एउटा सुरुवात गर्दैछौँ है। र अर्को कुरा के भन्न चाहन्छु भने यो आज हाम्रो फर्स्ट कार्यक्रम हो है, यसमा केही भन्नु छैन। फेरि हामी आउँदो दिनमा यही एक डेढ महिनाभित्रमा एउटा हाम्रो र्यालीको एउटा सरसल्लाह भइरहेको छ साथीभाइसँग, त्यो र्याली पनि हामी गर्नेछौँ र यसमा आज हामी मन दुखाउने छैनौँ। र अर्को कुरो के भन्न चाहन्छु भने जुन प्रकारको अहिले हाम्रो पहाडको स्थिति छ एकदमै हामीलाई मन परेको छैन है, एकदमै हामीलाई मन परेको छैन। यहाँको सिस्टम एकदमै ठिक छैन। आजको दिन हामी यसरी निस्किने पनि थिएन होला, यसरी बोल्ने पनि थिएन। म लाइफमा यसरी माइक्रोफोनमा म फर्स्ट टाइम बोल्दैछु है, अहिले पनि म बोलेको थिइनँ। एउटा मान्छेको सोच विचार राम्रो हुनुपर्छ सबैप्रति है। नेता भएपछि एउटा जनतालाई एउटा राम्रो भावना राखेर सबैप्रति एउटा राम्रो सोच राम्रो विचार गर्नुपर्छ। हामीले मानवता भएपछि एउटा मानवता जस्तो हुनुपर्छ। मान्छे भएर हामी हाम्रो अनुहार मात्रै एउटा शरीर मात्रै मान्छेको छ, तर कसैको यहाँ मान्छेको जुन चाहिँ व्यवहार छ यहाँ कसैको पनि हामीले देखाएका छैनौँ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा है, म सबै जनतालाई यही आह्वान गर्न चाहन्छु, म राम्रो गर्छु पनि भन्दिनँ, नराम्रो गर्छु पनि भन्दिनँ, र तपाईँहरूले हेर्दै जानुहोस्। गर्नु चाहिँ गर्छु, तर म केही न केही चाहिँ गर्छु, जनताको लागि गर्छु है। अर्को कुरा जुन यो गोर्खाल्यान्डको मुद्दा छ है, एकदमै यो गोर्खाल्याण्ड गोर्खाल्याण्ड भन्दा हामी उहिलेदेखि पहिलादेखि आएको है, 17को आन्दोलन त हामीलाई थाहै छ, बहुत दुःख लाग्छ त्यो दिन है। म स्वयं थिएँ, जुन हाम्रो गाउँको सुनिल राई भाइ र विमल शाहशङ्कर मेरो साथी हो सँगै पढेको, र महेश गुरुङ भाइ गोमाटारबाट है, यो तिनजना त्यो दिन जुन प्रकारले यिनीहरूलाई गोली लागेर शहीद भयो नि, त्यो अझसम्म हाम्रो मनमा छ, मेरो मनमा छ है। र एकदमै दुःख लाग्छ, उनीहरूले अहिलेसम्म न्याय पाएको छैन। उनीहरूको परिवारसँग म बेला बेला भेटघाट गर्छु, तर एकदमै उनीहरूले जुन पाउनै पर्ने, उनीहरूले एउटा केही त पाउनु पर्ने हो नि त, उनीहरूको बुढीहरू या कसैले त छोराहरूले त अहिलेसम्म कुनै कसैले केही पनि दिएको छैन। दिन्छ दिन्छ मात्रै भन्छ, अहिलेसम्म दिएको छैन। त्यो बहुत दुःख लाग्छ। यो गोर्खाल्यान्डको आवाज आजको दिनमा किन निकालेको छु भन्दा है, यिनीहरू यो तिनजना जुन शहीद छ, हुन त 86मा कति भयो के भयो हामीलाई थाहा छैन है, हामी त 86मा त भर्खर जन्मेको मात्रै थिएँ। यो कुरामा एकदमै दुःख लाग्छ। जुन प्रकारले हामीले गोर्खाल्याण्ड गोर्खाल्याण्ड भन्दैछु है, गोर्खाल्यान्डको नाम चाहिँ एउटा गोर्खाल्यान्डको नाममा चाहिँ एउटा हाम्रो पहाडको नेताहरूको खाने भाँडा भइसकेको छ, मागी खाने भाँडा भइसकेको छ। यो हामीलाई एकदमै मन परेको छैन है। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा है, अब समस्त पहाडको जनताहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, ठुलाबडाहरू, अब तपाईँहरू मैदानमा आउने समय भइसकेको छ। अब तपाईँहरू चुप लागेर बसेर हुँदैन है। अब हामीले नै बुझ्नुपर्छ, कसैले पनि केही गर्नेवाला छैन।
यो जुन चाहिँ हाम्रो अलग राज्यको जुन चाहिँ माग छ है, यो धेरै शिथिलता आइसकेको थियो 2017को आन्दोलनपछि। सायदै गोर्खाल्यान्ड भन्न पनि हिचकिचाउने एउटा मानसिकता तयार भएको थियो र त्यो जुन चाहिँ एउटा मान्छेको विचारमा अनि गोर्खाल्यान्ड अब हुन सक्दैन भन्ने जुन चाहिँ नेगेटिभ एउटा विचारहरू बिस्तारै हाबी भइरहेको थियो र हामीले महसुस गऱ्यौँ कि अब यो चाहिँ हाम्रो निम्ति एउटा ठुलो रोग हो र यसको निवारण हुनुपर्छ र हामी गाउँ गाउँ जानुपर्छ, बस्ती बस्ती, कमान अनि हरेक गल्लीतिर गएर हामीले हाम्रो मान्छेहरूलाई, हाम्रो शाखा सन्तानहरूलाई झकझकाउनुपर्छ र हाम्रो मूल मुद्दामा फेरि पनि फर्काएर ल्याउनुपर्छ भन्ने सोचले आज हामी बिजनबारी आइपुगेका छौँ।
र तपाईँहरू पर परबाट जति पनि बस्नु भएको छ हुन त यी कडा घाममा आज बिजनबारीको खेल मैदानमा, तर जति नै घाम लागे तापनि हाम्रो जुन सोच छ, विचार छ, यो कुरोलाई छैन।
सर, तपाईँ जब विमलज्यू हुनुहुन्थ्यो त्यो टाइम 2007देखि तपाईँ गोर्खाल्यान्ड आन्दोलन गरिआउनु भएको थियो,
हजुर,
त्यसले गर्दा हजुरहरूले अलिकति शीतललाई छोडेर यी
तर अहिलेसम्म चाहिँ किन नपुगेको, के कारण छ?
त्यसको धेरैवटा कारणहरू छ।
अभियानमा सबै बसिदिने म हजुरहरूलाई अनुरोध गर्दछु।
हामीले जुन प्रकारको आन्दोलन गऱ्यौँ अनि जनताले जुन प्रकारको एउटा सहयोग दियो है, जनता जुन प्रकारले होमिए त्यो आन्दोलनमा, त्यो आन्दोलनको एउटा विराट रूप हामीले देख्यौँ। तर हामी अन्तमा गएर टेबलमा हामीले सम्झौता गऱ्यौँ अनि गोर्खाल्यान्डको सट्टा, अलग राज्यको सट्टामा हामीले अलग किसिमको व्यवस्थाहरू ल्यायौँ र त्यहाँ हामी चुक्यौँ कि हामीले सरकारलाई यथार्थ रूपमा हामीले त्यहाँनिर रिझाउन सकेनौँ, हाम्रो मूल मुद्दालाई बुझाउन सकेनौँ र गोर्खाल्यान्डको औचित्य हामीले सरकारलाई बुझाउन सकेनौँ। अब त्यो कारणहरूले गर्दा पनि यो भयो। अनि त्यसमा राजनीतिक कारणहरू हुनसक्छ होइन, अनि त्यहाँ धेरैवटा कारणहरूले त्यो हुनसक्छ।
के लाग्छ आज जुन तपाईँहरूले भेला गर्नुभएको छ, जुन भेला आज गोर्खाल्यान्डको नाममा,
र कृपया गरेर सबैलाई कष्ट गरेर यहाँ ग्रुप जोइन गरिदिएको हजुरहरूलाई निवेदन गर्दछु।
अवश्य पनि हुन्छ। हामीले असंवैधानिक कुरा मागेका छैनौँ, हामीले संविधानभित्र रहेका कुराहरू मागेका छौँ।
कृपया गरेर हजुरहरू पनि आइदिनुहोस्।
अनि हाम्रो माग गोर्खाल्यान्डको जुन चाहिँ माग छ अलग राज्य बन्नुपर्छ भन्ने, त्यसमा अलग राज्यको निम्ति बनिएको जति पनि मापदण्डहरू छ त्यो सबै मापदण्डहरू पूर्ण रूपले त्यहाँ हामी त्यो मापदण्डहरू पूर्ण हुन सक्छ। जस्तै भाषा होइन, भाषाको आधारहरू छ, यहाँको रिसोर्सेसहरू होइन, देशको सुरक्षा सम्बन्धित कुराहरू छ, अनि हाम्रो अलग पहिचानको कुरा छ र ती सबै कुराहरू, सबै मापदण्डहरू हाम्रो म्याच गर्छ है, मिट गर्छ। त्यो कारणले गर्दाखेरि सरकारको तर्फबाट राजनीतिक इच्छा शक्ति होइन भए अथवा राजनीतिक इच्छा शक्ति को निम्ति हामीले दबाब दिन सके अवश्य पनि गोर्खाल्यान्ड हुन्छ।
के अहिले तपाईँहरूले चाहिँ के खालि मिटिङ मात्रै गर्नुहुन्छ कि यसको पत्रचार
हामीले पत्राचार गरिसकेका छौँ, गर्दैछौँ निरन्तरताका साथमा। हामीले पत्राचारहरू राज्यको इकाइहरूलाई होइन, केन्द्र सरकार समक्ष अनि यहाँको हाम्रो सांसदहरूप्रति हामीले गर्ने कामहरू गरिरहेका छौँ।
रहँदैछ र यसलाई हजुरहरूले बाँडेर आफ्नो
अब जनताको भूमिका यो आन्दोलनमा के रहन्छ त्यसको निम्ति अहिले हामी अग्रसर छौँ। हजुर, यो उहाँको राजनीतिक जुन चाहिँ वक्तव्य थियो होइन, अनि हामी यो कुरालाई त सम्मान गर्छौँ, तर समय आयो अब हामी चाहन्छौँ कि सांसदज्यूले यसलाई अगाडि बढाएर लानुपर्छ।
के गर्नु ठाउँहरूलाई तपाईँहरूले माथि चाहिने।
यो जुन समय छ, यो अनुकूल समयमा उहाँले आफ्नो जिम्मेवारी एकदम पूर्ण रूपमा यो जिम्मेवारीलाई उहाँहरूले निर्वाह गर्नुपर्ने समय आएको छ र गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ।
यहाँ
सबैलाई के मेसेज दिनुहुन्छ र जनता जुन डिपार्टमेन्टमा तपाईँलाई हेर्दैछ उनीहरूलाई के भन्नुहुन्छ?
डिपार्टमेन्ट कुन डिपार्टमेन्ट?
जति पनि अब सेन्ट्रल कमिटीको भयो, तपाईँको जुन पनि सेन्ट्रल भयो स्टेट गभर्मेन्टको भयो, उनीहरूलाई चाहिँ के अनुरोध गर्नु चाहनुहुन्छ?
होइन, हाम्रो यो दीर्घकालीन माग हो होइन। उहाँहरूले आज देश चलाइरहेको छ, त्यो देश संविधानको आधारमा चलिरहेको छ होइन। संविधानलाई आधार बनाएर उहाँहरूले देश चलाइरहनु भएको छ। यो लोकतन्त्र देश हो, यसमा प्रत्येक नागरिकहरूको भावनालाई, प्रत्येक नागरिकहरूको हक र अधिकार र सम्मानलाई उहाँहरूले बुझ्नुपर्छ, सम्मान गर्नुपर्छ। र भारतभरि छरिएर बसेको गोर्खाहरूको पनि आफ्नो अलग्गै पहिचान छ। त्यो पहिचानको निम्ति त्यो कानुनले यो जातिलाई सुरक्षा गर्नुको निम्ति के के दिन सक्छ र के के दिनुपर्छ यो उहाँहरूलाई थाहा छ। र हामी चाहन्छौँ कि अलग राज्य बनिसकेपछि हाम्रो आफ्नो पहिचान र हामी यो देशको राष्ट्रिय मूलधारमा बस्छौँ।
पहिला त सपोज मानिलिनु पहिला त स्टेटमा तपाईँको टिएमसीको थियो, अहिले त जुन चाहिँ सेन्ट्रलकै छ।
हजुर हो, यो राम्रो कुरो हो होइन। लोकतन्त्रमा सरकार शक्तिशाली भएको हामी हेर्न चाहन्छौँ, यो एकदमै राम्रो कुरो हो। तर शक्तिशाली सरकारले चाहिँ जनताको हितको निम्ति काम गर्नुपर्छ, नागरिकहरूको अधिकारको निम्ति काम गर्नुपर्छ, नागरिक अनि देशको हितको निम्ति काम गर्नुपर्छ। तर देशमा रहने अनि देशका आम नागरिकहरूलाई चाहिँ त्यो शक्तिले चाहिँ शक्ति दुरुपयोग गर्नु हुँदैन आम नागरिकहरूप्रति भन्ने हाम्रो सोच हो।
अहिले भन्नुको अर्थ के त? आज जुन यो जुन भन्नुहुँदैछ दुरुपयोग नगर्नु, यसको भन्नुको अर्थ चाहिँ के हो? के सोच विचार लिएर
होइन, हाम्रो त स्पष्ट कुरा हो, हामी कसैसँग हाम्रो द्वेष छैन, हामी कसैसँग विरोध भासमा जाँदैनौँ। हामी संवैधानिक हाम्रो आफ्नो हक र अधिकार लडिरहेका छौँ है। हाम्रो विकृतिहरूलाई राजनीतिक होस् होइन, हाम्रो सामाजिक होस्, अनि हाम्रो हरेक क्षेत्रको विकृतिहरूलाई हामीले पहिला परिष्कार गरौँ है। जनता यो देशको निम्ति समर्पित रहोस्, जे देशको कानुनप्रति आस्थावान रहोस्, देशको संविधानप्रति आस्थावान रहोस्, देशको सरकारप्रति भरोसा जगाओस्। अन्त यसको निम्ति हामीले गरेको पहल यो अनिवार्य छ। यही हो।
अन्तमा के भन्न चाहन्छु एक शब्दमा?
अन्तमा म यही भन्न चाहन्छु, देशको लोकतन्त्रलाई बचाइराख्नुपर्छ। देशले त्यो लोकतन्त्रमा रहेका आम नागरिकको हितमा काम गर्नुपर्छ र त्यो आम नागरिकहरूमा गोर्खा पनि एउटा हो, गोर्खा समुदाय पनि एउटा हो। र यो गोर्खा समुदायको जुन दीर्घकालीन माग छ, आकाङ्क्षा छ, इच्छा छ, यसलाई सरकारले अलग राज्य बनाएर फुलफिल गर्नुपर्छ।
विशेष गरेर हामी दार्जिलिङबाट बिहानै यहाँ बिजनबारी आइपुग्नु चाहिँ केवल एउटै मात्रै कुरा हो, एउटै मात्रै उद्देश्य हो, त्यो हो गोर्खाल्यान्ड। गोर्खाल्यान्डको लागि फेरि हामी यहाँ बिजनबारीको खेल मैदानमा एकत्रित हुँदैछौँ।
हुनुहुन्छ।
यो के भयो भन्दा तपाईँको हामीले 2007देखिको होइन, प्रान्त परिषददेखिको है, 2084 1984देखिको 1986सम्म है, र अहिले 7देखिको अहिलेसम्म हामी गोर्खाल्यान्डै भन्दैछौँ नि।
हामी यहाँ हामी सुरु गर्न गइरहेका छौँ। हजुरहरू यस मञ्च अगाडि आएर र
त्यो फुलफिल नभएर नै अहिले पनि गोर्खाल्यान्ड नै भन्नु परेको, त्यो फुलफिल भएको छैन।
आज बिजनबारी खेल मैदानमा हामीले संकल्प जनभेला गर्नु पर्यो।
यो तपाईँको के कारणले भन्दाखेरि मेन चाहिँ अरूलाई दुःख किन दिनु, अरूलाई दोष किन दिनु है भाइ।
हामीले गोर्खाल्यान्ड हुनु पर्दैन तपाईँहरूले सम्पूर्ण जान्नुहुन्छ।
मेन त हामी गोर्खाहरूकोमा एकता आउनु पर्यो, सम्पूर्ण गोर्खाहरूको चाहना नै एउटै हुनु पर्यो।
हामीले
त्यो चाहना आफ्नो आफ्नो बेग्लै बेग्लै भएछ भनेदेखिलाई
कुरालाई
तपाईँको हामीमा चाहिँ तपाईँको त्यो एकबद्धता हुनुपर्छ, त्यो हाम्रोमा एउटै सोच हुनुपर्छ, त्यो हो छुट्टै राज्य गोर्खाल्यान्ड। त्यो जबसम्म हाम्रो सम्पूर्ण जमातमा आउँदैन, यहाँको सम्पूर्ण पार्टीहरूमा आउँदैन, सम्पूर्ण सङ्घ संस्थाहरूमा आउँदैन, त्यसरी भिन्दै भिन्दै त तपाईँको त्यो हुँदै हुँदैन। त्यसले गर्दा आफ्नो गोलसम्म पुग्नु साह्रो पर्छ हामीलाई। त्यसले गर्दा तपाईँको उहिलेदेखिको अहिलेसम्म एउटै कुरा बुझाउनु गोर्खाल्यान्ड नै बुझाउँदैछौँ, सबैले गोर्खाल्यान्ड नै भन्दैछ। तर गोर्खाल्यान्डको लागि अब एउटै मञ्चमा आएर एउटै स्वर भएर एउटै ध्वनि भएर निस्किनु जरुरी छ। अहिले त झन् हामी पोजिटिभ छौँ नि है, किनकि सरकारलाई हामीले बीजेपी सरकारलाई अहिलेदेखिको होइन, 2009 देखिको केवल एउटै मुद्दा गोर्खाल्यान्डको लागि हामीले भोट दिएर जिताएको हो है।
कदम चाल्नु र हजुरहरूको
त्यो पछि आएर तपाईँको 2019 देखि जुन चाहिँ पिपिएस भयो, त्यो पिपिएसको भित्र पनि साधारण जनताले जसले भोट हालेर बहुमतले जितायो उनीहरूले गोर्खाल्यान्डै बुझेको छ, न कि त्यो पिपिएसभित्र विभिन्न प्रकारको त्यो आफ्नो आफ्नो दलको मुद्दा त्यो बुझेको छैन, केवल गोर्खाल्यान्ड बुझेको छ। अनि त्यही कारण चाहिँ अब सरकारले अलिकति 3 महिना सरकार गठन भएको भयो। हिजो मात्रै हाम्रो सांसद महोदयको पनि एउटा एकदमै स्वागतयोग्य एउटा उहाँको वक्तव्य आएको छ है। गोर्खाल्यान्डको लागि यदि यहाँ कसैले पनि डिमान्ड गर्छ भनेदेखिलाई, मलाई पनि स्वयं बोलाउँछ भनेदेखिलाई म पनि त्यहाँ उपस्थिति दिनेछु। हजुर हो नि, किनकि उहाँ पनि गोर्खा हो, उहाँको पनि एउटा वासस्थान हुनुपर्छ, उहाँको पनि एउटा चिनारी हुनुपर्छ। त्यो चिनारी चाहिँ यो गोर्खाल्यान्ड क्षेत्रले बोक्छ। तपाईँको जसले गरी खाँदैछ उनीहरूको लागि यो पोलिटिकल ल्याङ्ग्वेज हो। जसले यहाँ गोर्खाहरूलाई तपाईँको गोर्खाल्यान्डको सपना देखाएर शासन गर्नु खोज्दैछ त्यो उहाँहरूको लागि एउटा आश्वासन मात्रै होला, तर हाम्रो लागि हामीले देखेको दिवा सपना चाहिँ गोर्खाल्यान्ड हो। नसुतिकन देखेको सपना हो है, सुतेर होइन, नसुतिकन नखाइकन देखेको सपना चाहिँ गोर्खाल्यान्ड हो। ज्यू, हामीलाई अटुट विश्वास छ उहाँकोमा पनि दौडिने रगत गोर्खाकै हो र उहाँले 2024मा 19मा जुन चाहिँ एउटा उहाँले दिनुभएको थियो गोर्खाल्यान्ड म लिएर आउँछु भनेर, त्यहाँ त्यो कुरामा उहाँ अहिले पनि काम गर्नुहुँदैछ र गोर्खाल्यान्ड चाहिँ उहाँले ल्याउनुहुन्छ र सरकारलाई चाहिँ गोर्खाल्यान्डलाई सम्बोधन गर्नु र यो सम्पूर्ण छरिएर बसेको गोर्खाहरूलाई न्याय दिनु चाहिँ उहाँले लगाउनुहुन्छ भन्ने हामीले विश्वास चाहिँ राखेको छौँ। अब तपाईँको यो समय चाहिँ तमासा हेरेर बस्ने समय होइन। यहाँ जाति भँगालिसक्यो है, जातिको मुद्दा तहस नहस भइसक्यो है, दिनदिनै पहाडको तपाईँको टुक्रा टुक्रा गरेर जमिन सकिसक्यो, यहाँ तपाईँको रोजगारको अवस्थाहरू खतम भएर गइसक्यो। यो सम्पूर्ण कुरोलाई चाहिँ केले छेकथुङ गर्छ भन्दा केवल गोर्खाल्यान्डले। र आउनुहोस्, हामीभन्दा धेरै बुद्धिजीवीहरू हुनुहुन्छ जसले आफ्नो ठुल्ठुलो अवधा सम्हालेर बस्नुभएको छ। तपाईँहरूको हामी निर्देशमा चल्छौँ, तपाईँहरूको हामी आइडियाजमा अगाडि बढ्छौँ। गोर्खाल्यान्डसम्म पुग्नुको लागि हामीलाई पनि सहयोग गर्नुहोस्। यो घडेरी बन्नेछ भनेदेखिलाई के ठुलो के सानो सबैको लागि हो, सबैको लागि यो गोर्खाल्यान्ड बनिनु जरुरी छ।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा म यति नै बिन्ती गर्न चाहन्छु है, अबको यो जुन जनभेला जग्गा जग्गा हुँदैछ, जनआकाङ्क्षा एउटा गोर्खाल्यान्डको रूपमा अगाडि आउँदैछ। यस्तो चर्को घाममा पनि तपाईँको यहाँ हेर्नुहोस्, अहिले सम्पूर्ण मान्छेहरू आएर थुप्रिँदैछन् र गोर्खाल्यान्डको चाहना उहाँले बोकेर आउनुहुँदैछ। र अब उसो नथाकिकन नहारिकन सम्झौता नगरिकन केवल एउटै मुद्दा गोर्खाल्यान्डमाथि हामी सबैले मिलेर काम गर्नुपर्छ।
एक नम्बरमा हाम्रो सोच विचार राम्रो हुनुपर्छ है, अन्त सबै कुरा राम्रो हुन्छ। मनमा एउटा मुखमा एउटा हामीले गर्नु हुँदैन। र म सबै जनता जनार्दनलाई म यो आह्वान गर्छु, म राम्रो गर्छु पनि भन्दिनँ, म नराम्रो गर्छु पनि भन्दिनँ, म गर्दै जान्छु है, तपाईँहरूले विचार गर्दै जानुहोस्। र अर्को कुरा आयो हाम्रो कुरा मुद्दा गोर्खाल्यान्डको है। गोर्खाल्यान्डको कुरा चाहिँ के भइरहेको छ भने हाम्रो नेताहरूले भन्दैछ गोर्खाल्यान्ड हुँदैन हुँदैन भनेर हामीले सुनिरहेको छ। तर यो कुरा चाहिँ हामी एकदम कसरी हुँदैन, किन हुँदैन, यो कुरा चाहिँ हामी फत्ते गरेर छाड्छौँ गोर्खाल्यान्डको विषयमा चाहिँ है। र अर्को कुरा जुन चाहिँ अहिले हाम्रो पहाडको स्थिति छ एकदमै खराब भएर गइसकेको छ, नाजुक भएर गइसकेको छ, एकदमै हामीलाई मन परेको छैन है। त्यसकारण चाहिँ हामी यसरी आजको दिनमा 16 अगस्त 2026 को दिन हामी यसरी जनभेला गर्दैछौँ। र आज जति पनि आइदिनु भयो मेरा दाजुभाइ दिदीबहिनीहरू जनभेलामा, उहाँहरूलाई आन्तरिक हृदयबाट म धन्यवाद दिँदैछु। र जति पनि हाम्रो ब्लक अफिस बिडिओ साहबलाई धन्यवाद दिँदैछु, हामीलाई पर्मिसन दिनुभएकोमा। हाम्रो विद्यासागर स्कुल हाम्रो है अनिल सर हेडमास्टर उहाँलाई पनि धन्यवाद दिँदैछु। र हाम्रो पुलिस प्रशासन, हाम्रो इन्चार्ज हाम्रो प्रताप सरलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिँदैछु। र आउने दिनमा हाम्रो फेरि पनि यो सोच यो विचार छ कि आज हामीले गरे जनभेला, हामी अब चुपचापले बस्ने छैनौँ, हामी फेरि पनि गर्नेछौँ जनभेला। हाम्रो यो 1-1.5 महिनाको बिचमा हामी फेरि पनि हाम्रो एउटा पुल बजारबाट बिजनबारीसम्म एउटा र्याली हुनेछ। त्यो र्यालीको तपाईँहरूलाई म डेट आउँदो दिनमा म तपाईँहरूलाई त्यो तारिक पनि दिनेछौँ। र हाम्रो माग गोर्खाल्यान्ड हो। जय गोर्खा, जय गोर्खाल्यान्ड।